सम्भाव्यताका कुराहरू छन्, अनि त्यस्तै गरी मध्यिकाका कुराहरू छन्, यिनी नै कुरा अनि औसत यस्तै यस्तै कुराहरू चाहिँ हामी पढ्छौँ है। सामान्य कुराहरूमा सामान्य सामान्य कुराहरू मात्रै फोकस गर्नु होला, धेरै अप्ठ्यारोतिर जान लाग्यो भने झन् बिग्रिन्छ है। किनभने हामीले चाहिँ यो सङ्गठित संस्थानमा पास हुने हो, नम्बर ल्याउने होइन। त्यो भएर पास हुने तरिकाले हामीले चाहिँ दसवटा के अरे पाँचवटा प्रश्न आउँछ 10 नम्बरको, र पाँचवटामा हामी लगभग चार पाँचवटै मिलाउने गरी हामी अगाडि बढ्यो भने सजिलो हुन्छ। ल, अब एक एक नियम भन्ने छ र यो एक एक नियममा चाहिँ विशेष गरी टाइम एन्ड वर्कलाई नै हामीले फोकस गरिन्छ। त्यसमा चाहिँ टाइम एन्ड वर्क अर्थात् समय र कामको कुरालाई नै हामी यो भित्र रहेर फोकस गर्ने गरिन्छ। अब यो समय र कामको कुरा गर्दाखेरि यसमा चाहिँ दुई तरिकाको छ। एउटा चाहिँ डाइरेक्ट गर्न मिल्छ है, भनेको यसलाई चाहिँ हिसाब गरेर गर्न मिल्छ। अर्को भनेको विचरण विधिबाट गर्न मिल्छ। विचरणमा फेरि एउटा प्रत्यक्ष भनिन्छ, अर्को अप्रत्यक्ष विचरण विधि भनिन्छ। पहिला चाहिँ म तपाईँलाई एउटा प्रश्नबाटै जान्छु होइन। जस्तो एउटा प्रश्न छ, यदि रामले 20वटा किताब बेच्दा है, यदि रामले 20वटा किताब बेच्दा 60 रुपियाँ कमाउँछ भने सोही दरमा किताब बेच्दा 30 किताबबाट कति कमाउँछ है? प्रश्न यस्तो टाइपको आएको छ। रामले चाहिँ 20वटा किताबबाट 60 रुपियाँ कमायो भने त्यही रेटमा 30वटा किताबबाट कति रुपियाँ कमाउँछ भनेर चाहिँ प्रश्न आयो। अनि हामीले यसलाई कसरी गर्छौँ भन्दाखेरि दुई मेथडबाट गर्नुहुन्छ। एउटा विचरण विधिबाट भने मैले, अर्को भनेको डाइरेक्ट मेथड होइन। यसलाई त डाइरेक्ट मेथड गर्न मिल्यो, अर्को समय र कामलाई चाहिँ अलिकति गाह्रो हुन्छ, त्यसलाई चाहिँ हामीले विचरण विधिबाटै गर्छौँ। जस्तो हामीलाई के थाहा छ त, 20वटा किताब डाइरेक्ट मेथड है, डाइरेक्ट मेथड हेर्नुहोस् त, 20वटा किताब बराबर है, 20वटा किताब बराबर कति त 60 रुपियाँ। एकवटा किताब बराबर 60 बाई कति त, 20वटालाई 60 पऱ्यो भने एउटालाई कति पऱ्यो भन्दाखेरि 20 चाहिँ के हुन्छ, डिभाइडमा जान्छ होइन, 20 बराबर 3 रुपियाँ। एउटालाई 3 रुपियाँ पऱ्यो भने 30वटालाई कति पऱ्यो त निकालिदिनुहोस् होइन। 30वटा किताब बराबर कति भयो त, 3 इन्टु 30 बराबर कति भयो त, है। यो चाहिँ हामीले डाइरेक्ट मेथडबाट यसरी गर्न सक्छौँ। अब अर्को छ विचरण विधि भन्ने छ। अर्को विचरण विधिबाट, जस्तो विचरण विधि दुई किसिमका हुन्छन्। विचरण विधि दुई किसिमका, एउटा प्रत्यक्ष, अर्को अप्रत्यक्ष। प्रत्यक्षमा के हुन्छ, एउटा राशि बढ्दा अर्को राशि पनि बढ्ने, हैन? एउटा राशि बढ्दा अर्को राशि पनि बढ्ने भन्ने हुन्छ नि। अप्रत्यक्षमा चाहिँ एउटा राशि बढ्दा अर्को राशि घट्ने। है, यस्तो चाहिँ अप्रत्यक्ष विचरण। अब हामीले के बुझ्न पर्यो भने 20वटा किताब अब यहाँ चाहिँ कसरी विचरण चिन्ने त भन्दाखेरि प्रश्नबाट चिन्नु पर्यो। एउटा बढ्दाखेरि अर्को बढ्छ कि बढ्दैन त। जस्तो 20वटा किताबलाई किन्दा 60 रुपियाँ पर्यो, किताबको सङ्ख्या बढ्दाखेरि पैसा बढ्छ कि बढ्दैन त्यो कुरा ख्याल गर्नु पर्यो। पक्कै पनि किताब बढिसकेपछि धेरै मूल्य पर्ला नि त, थोरै किताबलाई भन्दा धेरै किताबलाई मूल्य पक्कै बढी पर्ला होइन। त्यही अनुसारको हामीले जानु पर्यो। त्यसलाई कसरी गर्ने त भन्दाखेरि जस्तो यतापट्टि किताब राख्ने है, यो चाहिँ प्रत्यक्ष विचरण रहेछ, यो चाहिँ प्रत्यक्ष विचरण रहेछ। यता किताब राख्यौँ होइन, यतापट्टि के राख्यौँ त भन्दाखेरि मूल्य राख्यौँ। हेर्नुहोस् त, अब यो डाइरेक्ट भयो। 20वटा किताब बेच्दा कति 60 रुपियाँ, 20 किताबको मूल्य कति 60 रुपियाँ, 30 किताबको मूल्य कति रहेछ त एक्समा।
एउटा किताबको मूल्य चाहिँ हामीले एक्स मान्थ्यौँ। अब विचरण विधिबाट है, मैले चाहिँ तपाईँहरूलाई यो भाषा चाहिँ लेख्नुको कारण चाहिँ अरू यो तपाईँहरूलाई चाहिँ यो लिखितकोमा पनि काम लागोस् भनेर है, लिखितको म्याथ हुने साथीहरूको लागि काम लागोस् भनेर विचरण विधिबाट ल हेर्नुहोस् त, डाइरेक्ट गर्ने हो। 20, अब यहाँ चाहिँ अपन राखिदिने कि, यस्तोमा चाहिँ अपन राखिदिने, डिभाइड गर्ने। 20 upon 30 equal to 60 upon x। अब हामीलाई के थाहा छ, यसमा त के हुन्छ, क्रस मल्टिप्लाई हुन्छ, यसले यसलाई गुणन गर्छ, यसले यसलाई गुणन गर्छ, भनेपछि बिस इन्टु एक्स इक्वल टु 60 इन्टु, फेरि के थाहा छ, यो अब हामीलाई त एक्सको भ्यालु निकाल्यो, त्यसले 20 के हुन्छ डिभाइड हुन्छ, 20 केमा जान्छ त डिभाइडमा, therefore x equal to 60 into 30 upon 20, यो काट्यो, 3 18 180 अपन 2 बराबर भनेपछि के रहेछ त 90 रुपियाँ पर्दो रहेछ होइन, रु 90। यसरी चाहिँ हामी यो विचरण विधिको, प्रत्यक्ष विचरण विधिको यसरी गर्न सक्छौँ। अर्को गर्नुहोस् त,